असल संस्कार दिनुहोस्। सुन्नुहोस्, आज त्यही 5 वर्षको छोराले घरका बुवा आमाबाट संस्कार सिक्ने बेला, चाडबाड आएको बेला बुवाले 1 केजी मासु ल्याएर 5 वर्षको कलिलो मस्तिष्कको छोरा र छोरीको अगाडि 1 केजी मासु ल्याएर, बियर र रक्सीका बोतल ल्याएर, बिर्को फुटालेर गिलासमा रक्सी हालेर चेस गर्नुहोला बुवा, एकछिन आनन्द त आउला, चेस गर्नुहोला, एकछिन आनन्द त आउला। तर त्यो 5 वर्षको छोराले घरको आँगनमा बुवाले चेस गरेको दृश्य देख्छ यो कलिलो मस्तिष्कमा ब्रेनका न्युरोन्सले। भोलि त्यही 18 वर्षको छोरो 5 दिनदेखि हरायो। त्यो छोरालाई खोज्दै वीरेन्द्रनगर रहरपुरबाट जानुभयो, भेटाउनु भयो त्यो छोरालाई माथि होटेलमा भेटाउनु भयो, क्याबिनमा एउटा हातमा चुरोट एउटा हातमा बियर ट्यापे मुन्द्रेसँग बसेर रक्सी खाइरहेको दृश्य तपाईँ बुवाले देख्नुभयो भने बुवामा त्यति बेला एउटा साहस गर्नुपर्छ, बाबु तँलाई खोज्दै खोज्दै रहरपुरबाट म यहाँ आएँ, मेरा खुट्टा र भोक लागेको छ, थकाइ लागेको छ, लेन त्यही रक्सी भए पनि हामी बाबु छोरा बाँडेर खाउँ भन्न सक्नुपर्छ। होइन भने यो मन दुख्छ, यो मन पोल्छ, मन दुख्छ र मन पोल्छ भने बुवाआमा सन्तानका अगाडि बिन्ती छ, त्यस्ता क्रियाकलाप नगरिदिनुहोस्।